जिल्लाको कुल भूभागको झन्डै 75% वन जङ्गलले ढाकेको डडेल्धुरामा अतिक्रमण बढ्दै गएको छ। मध्य पहाडी जिल्ला डडेल्धुरामा महाभारत पर्वतसँगै चुरे र नदी खोला किनार बेसिन क्षेत्रहरू रहेका छन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार वन जङ्गलसँगै महाकाली राजमार्ग छेउछाउको जमिनमा अतिक्रमण बढेको छ। हाल 5 मिटर चौडा कालोपत्रे रहेको यस राजमार्गको क्षेत्राधिकार दायाँ बायाँ 25-25 मिटर बनाएर 50 मिटर फराकिलो बनाउने योजना छ। तर राजमार्ग क्षेत्रमा सडक र वनको जमिन अतिक्रमण गरी किनारमै पक्की घरहरू निर्माण गरिएका छन्। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार डडेल्धुराको कुल क्षेत्रफल 1,53,800 हेक्टर रहेको छ। यसमध्ये 1,15,000 हेक्टर क्षेत्रफलमा वन फैलिएको छ। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभरिमा हाल 363.38 हेक्टर वनको जमिन अतिक्रमण भएको छ। आर्थिक वर्ष 2055-56 यता मात्रै यो क्षेत्रफल अतिक्रमण भएको पाइएको डिभिजन वन कार्यालय डडेल्धुराका डिभिजनल वन अधिकृत भीमप्रसाद कणेलले जानकारी दिए। उनका अनुसार जिल्लामा हालसम्म अतिक्रमण गरिएको 46.32 हेक्टर क्षेत्रफल हटाइएको छ। आर्थिक वर्ष 2078-79 साल यता अतिक्रमण हटाउन सुरु गरिएको थियो। केही दिनअघि मात्रै डडेल्धुराको सिमाना गैरा बजारदेखि अनारखोली बजारसम्म अतिक्रमण गरिएको क्षेत्रको लागत सङ्कलन गरिएको छ। वन ऐन अनुसार कोही कसैलाई जग्गा दर्ता गर्न मिल्दैन। व्यक्ति, संस्था वा सडक क्षेत्राधिकारको जमिन छोडेर सबै वनको हुने भएकाले महाकाली राजमार्ग छेउछाउ अतिक्रमण गरी बसेकाहरूको लगत सङ्कलन गरिए पनि सडक क्षेत्राधिकार के कति रहने भन्ने कित्ताकाट भइ नसकेको उनले बताएका छन्।